नमस्कार दर्शकवृन्द, आजको श्रृङ्खलामा हामी विशेष गरी ज्योतिषशास्त्रमा महत्त्वपूर्ण शीर्षकको बारेमा चर्चा गर्न गइरहेका छौँ। त्यो हो मांगलिक योग। मांगलिक योग भनेको वास्तवमा के हो त भनेर सम्पूर्ण दर्शकहरूलाई आज हामी प्रश्न पार्ने कोसिस गरिरहेका छौँ। यहाँहरूले करिब केही मिनेट्स हाम्रो भिडियो हेरेर साथ दिनुहुन्छ र यो भिडियो पुरा हेरिसकेपछि यहाँले मांगलिक दोषको बारेमा सबै जानकारी प्राप्त गर्न सक्नुहुन्छ भने मांगलिक दोषले के के कामहरू गर्छन् त्यो हामी आज सम्पूर्ण जानकारी गराउन चाहन्छौँ। हामीले एउटा यहाँ लग्न कुण्डली तयार पारेका छौँ। लग्न कुण्डलीमा 12वटा भाव हुन्छन्। प्रथम भाव, द्वितीय भाव, तृतीय भाव, चतुर्थ भाव, पञ्चम भाव, षष्ठम भाव, सप्तम भाव, अष्टम भाव, नवम भाव, दशम भाव, एकादशम भाव र द्वादशम भाव गरी जम्मा 12वटा भावहरू रहेका हुन्छन्। अब ज्योतिषशास्त्रमा लग्नको पहिलोमा अब मांगलिक दोष के केमा कुन कुन भावमा हुन्छन् भन्दाखेरिमा पहिलोचोटि लग्नमा मङ्गल बसेको छ भने त्यसको आधारमा त्यो मांगलिक दोष भयो भन्नाले अब त्यसपछि अर्को आफ्नो कुण्डलीको लग्न कुण्डलीको चौथो भागमा पनि मङ्गल अथवा म लेखिएको छ भने त्यो व्यक्तिको पनि मांगलिक दोष रहेको छ भन्ने बुझ्न सकिन्छ। जस्तै लग्न कुण्डलीमा व्यक्तिको लग्न कुण्डलीमा सातौँ भावमा, अङ्कको यहाँ हिसाब भएन, सातौँ भावमा मङ्गल रहेको छ भने उसको पनि मांगलिक दोष रहेको भन्ने बुझिन्छ। त्यस्तै अब जातकको लग्न कुण्डलीको आठौँ स्थानमा, आठौँ भावमा, स्थान भन्ने चाहिँ आठौँ भावमा पनि यदि मङ्गल छन् भने त्यो मांगलिक दोष हो। अब त्यस्तै जातकको बाह्रौँ भावमा मङ्गल छन् भने त्यसमा पनि मांगलिक दोष रहेको हुन्छ। अब मांगलिक दोष प्रथम लग्न भावमा कसरी मांगलिक दोष हुन्छ त भनेर धेरैले चासो राख्नुहुन्छ। अब प्रथममा सुरुमा भन्दा लग्नबाट मङ्गलले 4, 7 र 8 मा पूर्ण दृष्टि राख्दछ भन्नाले लग्न कुण्डलीबाट गन्दाखेरि अथवा लग्न कुण्डलीको प्रथम भावबाट गन्दा प्रथमम, द्वितीय, तृतीय र चतुर्थमा चारौँ भावमा एउटा मङ्गल पऱ्यो भने उसको मांगलिक दोष भयो। प्रथम भावमा आफू हुन्छ, आफूलाई पीडा भयो। चौथो भावमा पऱ्यो भने आमालाई पीडा, सातौँ भावमा श्रीमान वा श्रीमती, आठौँ भावमा अष्ट मांगलिक हुन्छ भने बाह्रौँ भावमा मध्यम हुन्छ। अब कस्तो हुन्छ त भन्दा सातौँ भावमा यदि मङ्गल छन् भने पुरुषलाई अलिक गाह्रो कठिनाइहरू पर्न सक्छ भने आठौँ स्थानमा मांगलिक दोष छ भने महिलालाई बढी पीडा दिन सक्छ। अब मांगलिकमा के हुन्छ त भन्दा मांगलिक यो हुँदा दम्पत्य जीवनहरूमा बाधा हुन्छ। अब कतिपय मांगलिक योगहरूमा मांगलिक योग अथवा मांगलिक दशा भएको मान्छेलाई प्रेम विवाह गराउने हुन्छ, प्रेममा पनि दोषहरू हुनसक्छ, बिचमा छुट्न पनि सक्छ। अब अर्को कसैको प्रेम विवाह ढिलो हुनसक्छ, कसैको जानी जानी उसलाई विवाह गर्न मन भए पनि कुण्डलीमा अथवा ग्रहदशाले कतै केहीबाट केही हुने अथवा बिहे हुन आँटेको बेलामा पनि बिहे यता केही भएर विवाह ढिलो हुनसक्छ। अब अर्को भनेको विधवा हुनसक्छ। मांगलिक दोष परेको छ भने मांगलिक दोष यसै कारणले यो मांगलिक दोषले यही गराउँछ भन्ने आजसम्म त्यस्तो विद्वानहरूले पनि भन्नुभएको छैन, तर अब विधवा पनि बनाउन सक्छ। अर्को भनेको मांगलिक दोषको अर्को भनेको सप्तम भावमा यदि श्रीमानको सप्तम भाव र श्रीमतीको अष्टम भावमा मांगलिक दोष छ भने उसको छोटपत्र पनि गराउन सक्ने हुन्छ। आफ्नो कुण्डलीमा यदि मांगलिक दोष छ छैन भन्ने कुरा थाहा पाउनुको लागि आफ्नो कुण्डलीको लग्न कुण्डलीको चौथो भाव, सातौँ भाव, आठौँ भाव र बाह्रौँ भावमा विशेष गरी मङ्गल लेखिएको छ भने उसको पूर्णतया मांगलिक दोष रहेको छ भन्ने कुरा हामीले सोच्नु पर्दछ। अर्थात् प्रथम भावमा पनि मङ्गल लेखेको छ र उसको मङ्गलले चौथो भाव, सातौँ भाव र आठौँ भावमा पूर्ण दृष्टि राख्दछ। त्यो हिसाबले प्रथम लग्नमा मङ्गल लेखिएको छ भने पनि उसको मांगलिक दोष हुन्छ। तसर्थ मांगलिक दोष हुने व्यक्तिले मांगलिकै व्यक्तिसँग विवाह गर्नुपर्छ भन्ने हाम्रो मान्यता भए पनि सम्पूर्ण कुरा मांगलिक दोषले नै मात्रै विवाहमा निर्धारण गर्दैन, किनभने गढ हेर्नुपर्छ, त्यसपछि अरू कुराहरू राशिको मिलन हेर्नुपर्छ।
त्यसपछि सबै कुरा हेर्दाखेरि मांगलिक दोष एउटा नियम हो, तर सबै कुरा मांगलिक दोषले नै मात्रै निर्धारण गर्छ भन्ने छैन। मांगलिक दोष भएका व्यक्तिहरू कस्ता हुन्छन् भन्दा काम गर्न एकदमै जाँगरिलो, काम चाहिँ एकदमै छिटो गर्नुपर्ने, काम भरिसक पुरा गर्ने, एकछिन पनि नबस्ने खालका हुन्छन्। तसर्थ अब मांगलिक दोष मेरो कुण्डलीमा मांगलिक दोष छ कि छैन भन्ने कुरा यहाँहरूले सजिलैसँग हेर्न सक्नुहुन्छ भन्ने कुरामा पहिले आशा लिएको छु। धन्यवाद।